7 वर्ष जति अगाडि होला, अध्यक्षको चुनावमा मसँगै पराजित भएको मान्छेले हिन्दी फिल्मको भिलियनको डायलग बोलेछन् अस्ति। के भनेछन् भने, जो हमसे टकराएगा वो चूर चूर हो जाएगा भने। त्यसो भए त 7 वर्ष अगाडि नै चूर चूर भइसक्नु पर्ने हो। 7 वर्ष अगाडि हारेको मान्छेले अनि जो हमसे टकराएगा वो चूर चूर हो जाएगा। यिनलाई पर्खिएर पुच्छर छोडिदिएर बस्छ काङ्ग्रेस। काङ्ग्रेसलाई अलिकति झिँगा सिँगाले केहीले टोक्यो पिठ्यौँमा भने पुच्छरले त त्यो झिँगो त दबाउनु पर्यो, फट्याक्क पार्दाखेरि कहाँ झम्किने हुनुभयो। काङ्ग्रेसका पुच्छरले यत्रो धाक लाउने एमालेसँग दुईटै छोरीका नातिनी, दुईटै छोरीका छोरीहरू बेलायत पढ्छन्। खुसीको कुरा हो, एकदम खुसीको कुरा हो। दुईटै छोरीका, भरतपुरकी छोरीका पनि पढ्छन्, यताकी छोरीका पनि पढ्छन्, बेलायत पढ्छन्।
गर्न चाहन्छु प्रमुख अतिथिको।
कतिले ठानेका छन् अदालतको फैसलाबाट जनताका पक्षधर, देशका पक्षधर शक्तिहरूलाई पराजित गरियो, जनादेशबाट एउटा सरकार हटाइयो र जनशक्तिलाई हटाइयो, अब यो अन्तिम विजय हो भन्ने ठानेका छन् कतिपयले। केही व्यक्तिहरूले बोल्दै हिँडेको तपाईँहरूले सुन्नुभएको होला, विभिन्न कुराहरू बोल्दै हिँडेका छन्। कसैले के बोल्छ, कसैले के बोल्छ। एकजना 7 वर्ष जति अगाडि होला, अध्यक्षको चुनावमा मसँगै पराजित भएको मान्छेले हिन्दी फिल्मको भिलियनको डायलग बोलेछन् अस्ति। के भनेछन् भने, जो हमसे टकराएगा वो चूर चूर हो जाएगा भने। त्यसो भए त 7 वर्ष अगाडि नै चूर चूर भइसक्नु पर्ने हो। 7 वर्ष अगाडि हारेको मान्छेले अनि जो हमसे टकराएगा वो चूर चूर हो जाएगा त्यस्तो भनेछन्। मलाई अचम्म लाग्यो, त्यो कसरी बोल्न सक्या होला। कतिपयका कुराहरू तपाईँहरूले सुन्नै भएको छ, अनेक प्रकारका झुट, भ्रम र भ्रमित पार्ने कोसिसका कुरा। यो प्रतिक्रियावादी खेमा भन्दा पनि नयाँ प्रतिक्रियावादीहरू छन् नि। हिन्दीमा भन्छ एउटा नयाँ मुल्लाले बढी प्याज खान्छ। केही नयाँ मुल्लाहरू छन्, नयाँ काङ्ग्रेसहरू छन्, नयाँ काङ्ग्रेसका समर्थकहरू छन्, काङ्ग्रेसका पिछलगुहरू छन् केही नयाँ। उनीहरूले ठुल्ठुला डल्ला प्याज क्र्याप क्र्याप चपाएको देखिन्छ एमालेको सम्बन्धमा बोल्दाखेरि। यसमा हामीले धेरै केही भनिरहनु पर्ने छैन। यी 2-4 दिनका मेहमान अहिले काङ्ग्रेसको, मैले अघि एउटा इन्टरभ्यूलाई पनि भने, इन्टरभ्यू दिँदा यी काङ्ग्रेसको पुच्छर समातेर हिँडेर बडा फुर्ती लागिराखेको छ। पिठ्यौँमा एउटा झिँगो बस्यो भने काङ्ग्रेसले पुच्छर यसो पारेर हल्लाइहाल्छ, यी कहाँ झट्किएर।
यिनलाई पर्खिएर पुच्छर छोडिदिएर बस्छ काङ्ग्रेस। काङ्ग्रेसलाई अलिकति झिँगासिँगाले केहीले टोक्यो पिठ्यौँमा भने पुच्छरले त त्यो झिँगो त दबाउनु पर्यो, फट्याक्क पार्दाखेरि कहाँ धम्किने हुनुभयो। काङ्ग्रेसका पुच्छरले यत्रो धाक लाउने एमालेसँग। एमाले भनेको हामीले थाहा पाउनुपर्छ। एमाले भनेको अब नेकपा एमाले भनेको पार्टीको नाउँ मात्रै होइन, नेपाली जनता र नेपाली जनताको प्रतिनिधि शक्ति हो यो। एमाले एकतिर भनेको जनता एकतिर, अरू पाँच दल सात दल के जाति भनेको एकतिर, पाँच दलीय गठबन्धन भनेको एकतिर। यिनीहरू के सरकारमा आए, कस्तो हुँदो रहेछ यिनीहरू के सरकारमा आए, पाँच दल के सरकारमा आयो, जुन बाटोबाट आए। सर्वोच्च अदालतमा हालत हेर्नुहोस् त। सर्वोच्च अदालतको अहिले देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आँगनमा छ। देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आँगनमा छ। जनता छक्क परेर हेरिराखेको छ। वकिल साहबहरू कहिले कम्पु कराते खेल्नुहुन्छ, कहिले के। यो कम्पु कराते सबै के हो भन्दा यो पाँच दलको कानुनी क्षेत्रको रिफ्लेक्सन, कानुनी क्षेत्रको रिफ्लेक्सन मात्रै हो। उहाँहरूले जे गर्नुभएको थियो त्यसको प्रकटीकरण मात्रै हो। अब बारमा तमासा हेर्नुहोस्, सर्वोच्च अदालतमा तमासा हेर्नुहोस्। यो पाँच दलीय गठबन्धनको सरकार भएपछि यस्तो नभएर के हुन्छ? यस्तै हुनुपर्छ, यस्तै हुने हो। मैले अघि भर्खर एउटा अन्तर्वार्ता दिँदै पनि भनेको थिएँ कि क्यान्सर भइसकेको छ, न्यायिक क्षेत्रमा क्यान्सर भइसकेको छ। श्रीमान न्यायाधीशज्यूहरू भन्दै हुनुहुन्छ, बारले भन्दैछ, वरिष्ठ अधिवक्ताज्यूहरू भन्दै हुनुहुन्छ, कानुन व्यवसायीहरू भन्दै हुनुहुन्छ, जनता छक्क परेर हेरिरहेको छ। क्यान्सर भइसकेको छ हाम्रो न्यायिक क्षेत्रमा। त्यसको उपचार कसरी खोज्न खोजिँदैछ भन्दा एउटा धामी बोलाएर दुबोको मुन्टा सुन्टा ल्याएर, कुखुराको अन्डा ल्याएर यसो यसो पारेर अनि दुनामा लगेर मन्साउँथ्यो। त्यो बिचरो अन्डा मन्साएर अन्डा पर लगेर राखेर क्यान्सर निको हुन्छ? अपरेसनको आवश्यकता छ, केमोको आवश्यकता छ। महान जनयुद्ध भनेर युवाहरूलाई कसरी ठगे, कति हजार युवा मरे, कति मारिए, कति घाइते भए, कति अङ्गभङ्ग भए, कतिका बालबालिका टुरा टुरी भए, कतिका आमा बुवाका काख रित्तिए र युवाहरूलाई जोस्याए। भन्न नहुने राम्रो कुरा हो। छोराछोरी नाति नातिना, दुइटै छोरीका नातिनी, दुइटै छोरीका छोरीहरू बेलायत पढ्छन्, खुसीको कुरा हो, एकदम खुसीको कुरा हो। दुइटै छोरीका, भरतपुरकी छोरीका पनि पढ्छन्, यताकी छोरीका पनि पढ्छन्, बेलायत पढ्छन्। नातिनीहरूले राम्रो शिक्षा पाएका छन्, खुसी लाग्छ, तिनको सुखमय जिन्दगी बनोस्। तर सुखमय जिन्दगी तिनको मात्रै नबनोस् न, अरूको पनि बनोस्। अरूका छोराछोरीलाई उल्क्याएर होमिदिने, अरूका छोराछोरीलाई बर्बाद गरिदिने, अरूका नाति नातिनीहरूलाई बर्बाद गरिदिने, उल्क्याएर देशलाई द्वन्द्वमा फसाइदिने। तपाईँ हामी सम्झौँ त, एउटा जात बाहुल्यता भएको गाउँबाट अर्को जातको बाहुल्यता भएको गाउँमा जान नसक्ने, वल्लो गाउँ पल्लो गाउँ जान नसकिने अवस्था सुरु भइसकेको थियो नेपाल। त्यो अवस्था भइसकेको थियो। एउटा जात बसेको गाउँबाट अर्को जात बसेको गाउँमा जान नसकिने अवस्था। चुनावभन्दा अगाडि हामीलाई तराई निषेध गरिएको थियो। कहाँ पुगेको थियो देश, कहाँ पुगेको थियो? त्यस प्रकारको घृणाभाव, घृणा फैलाउने काम अहिले पनि नेपाली जनताका बीचमा परस्परमा घृणा फैलाउने काम भइरहेको छ, गर्न खोजिरहेका छन्। हामी सजग हुनुपर्छ। हामीले साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्नुपर्दछ। सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता कायम गर्नुपर्छ। हामी त्यतापट्टि हाम्रो साइबर सर्कलले राष्ट्रिय एकताका निम्ति, सामाजिक सद्भावका निम्ति, त्यसका निम्ति काम गर्छ। अन्धविश्वासका विरुद्ध सही वैज्ञानिक तथ्ययुक्त आधारभूत कुराहरू बताउनका निम्ति जनतामा जान्छ। आफ्ना ज्ञानलाई, सिपलाई त्यसका निम्ति प्रयोग गर्छ। कम्युनिस्ट पार्टी, बहुमतको कम्युनिस्ट पार्टी फुटाएर चोइटो लिएर कुद्ने यस्ताहरूका पछाडि लागेर बन्छ। आफ्नै पार्टी 15 वर्षसम्म प्रमुख भएर तर मारेका मान्छे, त्यही पार्टीबाट प्रधानमन्त्री भएका मान्छे, त्यही पार्टी नफुटाइ नसक्ने, त्यही पार्टीको सरकार नढाली नसक्ने, त्यही पार्टीको सरकार ढाल्नका लागि मतदान नगरेर बाहिर निस्किएर काङ्ग्रेसलाई भोट दिन, पछाडिको ढोकाबाट लुसुक्क काङ्ग्रेसलाई भोट दिन कुद्नेहरूबाट देश बन्छ? यति साह्रो गैर जिम्मेवार तत्त्वहरूबाट देश बन्छ? यो सम्भव छैन। यस्ताहरूका बैशाखी टेकेर अनि पिङ खेल्दै हिँड्ने काङ्ग्रेस, त्यस्ता बैशाखीमा काङ्ग्रेस बुढो भयो। बुढो भएपछि न गोरुले जोत्छ न केही गर्छ। बुढो भएपछि धेरै दुध दिने गाईले पनि दुध दिँदैन नि। काङ्ग्रेस बुढो भयो, नीतिमा बुढो भयो, विचारमा बुढो भयो, अठोटमा बुढो भयो, सङ्कल्पमा बुढो भयो, सबै कुरामा काङ्ग्रेस बुढो भयो। काङ्ग्रेस जस्तो पार्टीले हेर्नुहोस् त, प्रचण्ड र माधवको हात समातेर हिँडे। अनि यस्तो काङ्ग्रेसबाट अब बन्छ देश? त्यसकारण म विभिन्न पार्टीमा रहेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् नेकपा एमालेमा सामेल भएर राष्ट्र निर्माण गरौँ। अरू केही उद्देश्य छैन एमालेको, राष्ट्र निर्माण गर्नु। एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, अब नेकपा एमाले एकता एकीकरण गर्नुपर्ने पार्टी नेपालमा कुनै बाँकी रहेन। त्यसकारण नो एकता नो एकीकरण छैन। आउनुहोस्, जो साथीहरू हुनुहुन्छ एमालेमा मिलेर काम गरौँ। एकता एकीकरण, एकीकरणका वार्ता, यस्तो वार्ता फार्ता को छ? माधव नेपालसँग गर्ने एकीकरण? माधव नेपालले अल्मल्याएर झुक्क्याएर लगेका साथीहरू निन्द्राबाट बेउजिनुहोस्, बेउजिनुहोस् र फर्किनुहोस्। प्रचण्डले कम्युनिस्टका नाउँमा प्रचण्डको सबै चटक हेर्नुहोस् त, चटक गर्दा गर्दा प्रचण्ड देशको प्रधानमन्त्री, कार्यकारी प्रमुख, राष्ट्रिय सेना प्रचण्डको मातहतमा, 19,000 सेना आफ्नै क्याम्पमा, आफ्नै निजी सेना 19,000, राष्ट्रिय सेना पनि आफ्नै मातहतमा। तिनको व्यवस्थापन समुचित ढङ्गले गर्न नसकेर प्रधान सेनापति नेपाली सेनाको हटाएर राजीनामा दिएर ओह्रालो लाग्यो।
ती सबै चिजको उपयुक्त ढङ्गले म्यानेज गरेको भए स्थिति फरक पर्थ्यो, देश अगाडि बढ्थ्यो। उद्देश्य बेग्लै भएपछि, बेग्लै मनसाय भएपछि समस्या समाधान गर्ने होइन। प्रचण्डले कुनै समस्या समाधान गरेका देख्नुभएको छ? जहिले पनि समस्या खडा गर्ने, समस्या खडा गर्ने। हामीलाई बिगार्न खोजेको थियो, नबिग्रिने देखेपछि टाप, कहाँ बिग्रिन्छ यहाँ? अब काङ्ग्रेसलाई समातेको छ। काङ्ग्रेस, म चेतावनी दिन चाहन्छु, काङ्ग्रेस होसियार, प्रचण्डले भ्याइदिन्छन्। हामीलाई भ्याउन खोजेको थियो प्रचण्डले। त्यसकारण हामी एउटा उद्देश्य बोकेर हिँडेका छौँ। त्यस उद्देश्यका लागि सबै क्षेत्रबाट हाम्रा प्रयासहरू अगाडि बढ्छन्। साइबर सर्कल आफ्ना ठाउँबाट आफ्ना प्रयासहरू, यी उद्देश्य, यी विचारहरूलाई बुझेर अगाडि बढोस्। हामी त्यही आग्रह गर्दछौँ, म त्यही आग्रह गर्दछु। मैले विश्वास लिएको छु साइबर सेना, पहिले साइबर सेना भनिन्थ्यो, अहिले साइबर सर्कल भन्नुभएको छ तपाईँहरूले, यो नाम झन् राम्रो छ। साइबर सर्कल सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। सफल होस्, शुभकामना भन्न चाहन्छु। अब पर्सि महाधिवेशन छ, सबै भाइ बहिनीहरू यो सर्कल नै मोबिलाइज हुनेछ, मोबिलाइजेसनको एकदम सुरु हुन्छ। त्यसकारण आफ्नो दिमाग, आफ्ना उद्देश्य, आफ्नो मोबाइल, आफ्नो ल्यापटप, आफ्ना औँलाहरू, बस देशका लागि सक्रिय हुनेछ। हाम्रो काम, हाम्रो आचरण सक्रियता हो, हाम्रो स्वभाव सक्रियता हो। सक्रियताका साथ जुट्नुहोस्। म तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। स्वास्थ्य राम्रो रहोस् सबैको, तपाईँहरू सफल हुनुहोस्। धन्यवाद।